नमस्कार, यति बेला तपाईँ सामुदायिक रेडियो स्मार्ट एफएम को फेसबुक पेज, युट्युब र इन्टरनेट अनलाइनका माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। हामी पूर्वी चौकी गाउँपालिकाभरि भइरहेका विभिन्न गतिविधिहरूलाई प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ र यहाँ भइरहेका गतिविधिहरूबारे तपाईँलाई जानकारी पनि गराइरहेका छौँ। गाउँपालिकामा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, आगामी दिनमा के कस्ता हुनुपर्छ र के काम गरिरहेको छ त गाउँपालिकाले भन्ने विषयमा हामी विभिन्न चरणमा रहेर यहाँहरूलाई विभिन्न खालका भिडियोहरू पनि ल्याएर आइसकेका छौँ र यहाँहरूलाई देखाइ पनि सकेका छौँ। हिजो मात्रै हामी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँमा रिपोर्टिङका क्रममा जाने बेलामा सालकोट सामुदायिक स्वास्थ्य इकाइको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। त्यहाँ नजिकै 40 लाखमा नवनिर्मित भवन निर्माण हुँदाहुँदै पनि एकदम जर्जर अवस्थामा रहेको भवनबाट सेवा दिनुपर्ने बाध्यता त्यहाँका स्वास्थ्यकर्मीहरूले बताएसँगै अब त्यो भवन कहिले हस्तान्तरण हुन्छ, कहिले चाहिँ त्यो नयाँ भवनबाट सेवा सुचारू हुन्छ र लगायत धेरै विषयहरू छन्। त्यहाँ पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 का धेरै विषयहरू छन्। 3 का मात्रै नभएर पूर्वी चौकी गाउँपालिकाले चाहिँ के कस्ता गतिविधिहरू, कार्यहरू गरिरहेको छ भन्ने विषयमा आज हामी पूर्वी चौकी गाउँपालिका का अध्यक्ष रामप्रसाद उपाध्यायज्यूसँग छौँ। उहाँसँग यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो मात्रै हाम्रो भिडियो मार्फत यहाँले पनि देख्नुभयो होला, यस्तो अवस्थामा पूर्वी चौकी गाउँपालिकाका स्वास्थ्य संस्थाहरू चलिरहेका छन्। अब नजिकै भवन छ, 40 लाखमा नवनिर्मित गाउँपालिकाको लागतमा निर्माण भएको त्यो भवन, नवनिर्मित भवनबाट चाहिँ सञ्चालन कहिले हुन्छ सेवा?
सर्वप्रथम त तपाईँको लोकप्रिय स्मार्ट रेडियो मार्फत मैले त्यहाँका गतिविधिका बारेमा जानकारी गर्न पाउँदा र हिजो हेरेर तपाईँले रिपोर्टिङ गरेको भिडियो हेर्न पाएँ र त्यो वास्तवमा के भन्नुहुन्छ भने योभन्दा अगाडि सञ्चालन गर्ने क्रममा तल न बत्ती छ न अरू व्यवस्थापन छ भन्ने दृष्टिकोणले तैपनि हामीले कुनै पनि स्वास्थ्य संस्थालाई सञ्चालन गर्नका लागि भनेर 12,000 रुपियाँ हाम्रो आफ्नो यहाँबाट मसलन्द खर्च दिए अवस्था हो। तपाईँको भिडियोमा कुर्सी पनि देखिएको थिएन, अरू पनि थिएन। त्यो कुराको बारेमा सर्वप्रथम त्यहाँको कर्मचारी, त्यहाँको इन्चार्जलाई हामीले यहाँ बोलाएर के हो त यथार्थता भनेर आज उहाँलाई नै पनि बोलाएका छौँ। र अर्कोतिर के भन्नुहुन्छ भने नजिकै हामीले 40, यहाँले अघि नै भनिसक्नुभयो 40 लाख रकमको बारेमा 40 लाखको एउटा भवन बनिएको छ। त्यो स्वास्थ्य संस्था सामुदायिक स्वास्थ्य भवन को रूपमा सञ्चालनमा ल्याउनका लागि हामीलाई सम्बन्धित निर्माणकर्ताले, उपभोक्ता समितिले हामीलाई हस्तान्तरण नगरेको भन्ने मैले जानकारी लिएको छु। त्यो जानकारी भएका कारणले गर्दाखेरि यो कुनै पनि निर्माण त भए, निर्माण भइसकेपछि सञ्चालन गर्नका लागि सम्बन्धित तत्त निकायले भनौँ न, निर्माणकर्ताले अथवा उपभोक्ता समितिले हामीलाई हस्तान्तरण गरिसकेपछि सञ्चालन गर्नका लागि अब त्यो ठाउँ मेरो ठाउँ पनि हो, फेरि म आफू मेरो घरबाट धेरै टाढा पनि छैन। त्यस कारणले गर्दा अस्ति पनि मैले त्यहाँ जानकारी लिएअनुसार किन हस्तान्तरण नगरेको भन्दाखेरि अब हस्तान्तरण गर्ने र हस्तान्तरण लिने संस्था स्वास्थ्य संस्थालाई मैले भनेको छु। भनिसकेपछि तत्कालै तपाईँले यो भैँसी गोठानोमै पनि नहुने खालको यसमा राखेर मान्छे आफै सुरक्षित छैन अनि स्वास्थ्य लिन आएका मान्छे, प्रारम्भिक स्वास्थ्य लिन आएका मान्छे, डेलिभरी हुनका लागि चेक जाँच गर्न आएका मान्छे झन् अप्ठ्यारो अवस्थामा छन्। त्यो कारणले गर्दाखेरि त्यसै दृष्टिकोणले म आइसकेपछि माथि मैले आफै मेरो पहल कदमीमा मैले त्यो भवन निर्माण गर्नका लागि बजेट पहिलो उस P1 P2 भन्ने हुन्छ, प्रदेशमा पठाएर प्रदेशबाट 40 लाखको भवन आएको हो र निर्माण करिब सम्पन्न भएको र के बाँकी रहेको अवस्था भन्ने मैले जानकारी पाए हुनाले बाँकी रहेको भए पनि त्यो आज के कस्तो हिसाबले थियो अस्ति नै पनि जानकारी गराइसकेको छु मैले।
भुक्तानी प्रक्रियाबाट चाहिँ भुक्तानी सबै भइसकेको र निर्माण उपभोक्ता समितिले चाहिँ किन नगरेको भनेर यहाँले चाहिँ बेला बेलामा खबरदारी गर्नुभयो?
होइन, मैले लिखित रूपमै अब किनभने मौखिक रूपमा हाम्रो स्टाफ मार्फत, हाम्रो प्राविधिक मार्फत तत्कालै हस्तान्तरण गर्नका लागि भनेर मैले जानकारी गराइसकेको छु प्राविधिकलाई पनि। र अब लिखित रूपमा पनि के भने चाहिँ किन हस्तान्तरण नगरेको भन्ने स्वास्थ्य संस्था वडा कार्यालयलाई भनेर तत्कालै छिटोभन्दा छिटो हामी यहाँले रिपोर्टिङ गर्नुभन्दा पूर्व नै त्यो सञ्चालनमा गर्नका लागि थियौँ भनेपछि यहाँले रिपोर्टिङ गरेर हामीलाई छिटो हस्तान्तरण गर्नु पर्यो भन्ने कुरामा जनताका आवाज जस्तै हिसाबले तपाईँले एउटा हाम्रा दुईटा आँखा छन्, तेस्रो आँखाको रूपमा तपाईँले ल्याइदिनु भयो, त्यसका लागि धन्यवाद। यो त्यस हुनाले
तुरुन्तै चाहिँ अब त्यहाँबाट सेवा पाउँछन् जनताले।
अब म छिटोभन्दा छिटो त्यहाँबाट माथि जुन भवन बनिएको छ त्यो भवन तल त्यो धेरै टाढा पनि छैन, मलाई लाग्छ 100 मिटरको दूरीमा होला।
एकदम नजिकै छ, 100 मिटर 50 मिटर।
त्यो 100 मिटरको दूरीमा भयो हुनाले त्यहाँ के के अभाव छन्, नभयो भने पनि पालिकाले त्यसका लागि फर्निचरका लागि पनि बजेट विनियोजित गरेको छ। त्यही सालकोट स्वास्थ्य इकाइमा वडादेखि लिएर हामीले सबैतिरका तिर फर्निचरको व्यवस्थापन भनेर बजेट पनि छुट्याइसकेको अवस्था छ र छिटोभन्दा छिटो त्यो फर्निचरहरू पनि खरिद गर्न लगाएर
छिटोभन्दा छिटो एक महिनाभित्र, अब यो अघिल्लो महिनाभित्रै हुन्छ कि के छ? छिटोभन्दा छिटो भन्दा योभन्दा अघिल्लोचोटि पनि अब धेरै कुराहरू छिटोभन्दा छिटो भन्ने मात्रै भन्ने भयो, फिक्स एक महिनाभित्र हामी सञ्चालनमा ल्याउँछौँ भन्ने चाहिँ के छ
ढिलोमा एक महिना लाग्ला, नभएपछि हप्ता 15 दिनमा सञ्चालन चाँडै सञ्चालन हुन्छ।
त्योभन्दा चाँडो? पक्कै पनि अब त्यो बर्थिङ सेन्टरबाट जनताले एक महिनाभित्रै, ढिलोमा एक महिनाभित्रैमा सेवा पाउने हुन्छ भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ। फेरि अब म त्यहाँनिर कर्मचारीको हिजो हामीले त्यहाँ हेऱ्यौँ, 3जना कर्मचारी त्यो कार्यालयमा हुनुहुँदो रहेछ। 3जना कर्मचारीमध्ये एकजना मात्रै त्यहाँ हुनुहुन्थ्यो, रञ्जना उपाध्यायजी हुनुहुन्थ्यो। हामीले त्यहाँ बुझ्यौँ। पछि उहाँले भन्नुभयो कार्यालयमा कुनै जानकारी पनि छैन भन्नुभयो। हामीले स्वास्थ्य शाखामा बुझ्दा उहाँले चाहिँ हामीलाई पनि कुनै जानकारी छैन भनेर यसरी कर्मचारीहरू आफ्नो मनमर्जी तरिकाले त्यसरी कामहरू गरिरहेका छन्। कि त उहाँले चाहिँ आफू निकटको सरकार हुँदाखेरि मनोमानी गरे हो कि के हो खास यसमा उहाँहरूको चाहिँ के बुझ्नु भएको?
यो के भन्दाखेरि हामी सर्वप्रथम त त्यहाँ उहाँ स्टाफहरू जुन उपलब्ध हुनुपर्ने 3 जना मात्र भित्र एकजना एएनएम मात्र रहेको भन्ने यहाँबाट जानकारी पाएँ। त्यस हुनाले मैले अघि पनि भने त्यहाँको इन्चार्जको रूपमा रहेका इन्चार्ज योगेन्द्र चहेडालाई कार्यालयका तर्फबाट हिजो नै आज यहाँ उपस्थित हुनु कारण के हो भन्ने हिसाबले जानकारी उहाँलाई गराइसकेको छ। सम्भवतः उहाँ यहाँ आज आइसकेपछि विस्तृत कुरा एकातिर उहाँ आफू मनोमानी हिसाबले हिँडेको र अर्कोतिर के भन्नुहुन्छ भने यो भवन किन हस्तान्तरण नभएको कुरा विस्तृत रूपमा उहाँबाट आउला र अर्कोतिर उहाँले मनोमानी गर्नुभएको नभएको कुरामा हाम्रो के छ भन्नुहुन्छ भने अहिले तल पनि हाम्रो धेरै शाखाहरू छन्, त्यो भित्र महत्त्वपूर्ण शाखा भने स्वास्थ्य शाखा हो। त्यहाँभित्र कर्मचारीहरू उपस्थित भएनन् अथवा उपस्थित रहेनन् भने जनताले पाउनुपर्ने औषधि जस्तो नेपाल सरकारको ले उपलब्ध गराउने औषधिहरू पनि उपलब्ध नभएपछि त्योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। तर किन भन्नुहुन्छ भने विडम्बना भयो भनेर मैले नियमन गर्नुपर्ने ठाउँ विडम्बना भयो भन्ने किसिमले होइन कि हाम्रो करिब 7 दिनसम्म शाखाले उहाँहरू कुनै पनि मान्छे आफ्नो घरका कारणले गर्दाखेरि बिदा लिन पाउँछ, कसैले स्वीकृत गर्ने अधिकार हामीले शाखालाई दिएका छौँ, स्वास्थ्य शाखालाई। स्वास्थ्य शाखालाई पनि आज मैले आउनु किन भन्नुहुन्छ भने नजिकै छ, त्यो उहाँको इन्चार्जलाई पनि के गर्न गरेको हो त्यो दुइटै कुराहरू दुवैजनाहरू यता हाम्रो छलफलका लागि आउनु होला भनेर भन्ने जानकारी गराइसकेको।
कर्मचारीको मनोमानी चाहिँ पूर्वी चौकी गाउँपालिकामा
म त्यता आउँदैछु। अनि त्यस हुनाले यो के भन्नुहुन्छ भने जहाँसम्म यहाँले निकटताको कुरा ल्याउनु भएको छ, निकटताका हिसाबले होइन, त्यहाँ त निकटता भने पनि कर्मचारीको टिओआर अनुसार काम गर्नु त पर्ला नि, जोसुकैले पनि काम नगर्ने अवस्था हो भनेपछि कारबाही हुन्छ, छोटो कुरा छ। त्यो निकटताका हिसाबले झन् निकटतावालाले त झन् बढी काम गर्नु पर्यो।
अब यसअघि पनि हामीले गाजरीको रिपोर्टिङ गर्दा गाजरीमा पनि त्यस्तै अवस्था देखिएको थियो, कर्मचारीले निरन्तर रूपमा काम नगरेको, गाजरीमा पनि त्यस्तै अवस्था जर्जर छ। अब यो कारबाही हुन्छ मात्रै भन्ने, अब त्यहाँ पनि हिजो उहाँ उपस्थित हुनुहुन्थेन, अघिल्लो दिन उपस्थित हुनुहुन्थेन, हामीले अनमीबाट सुन्यौँ, तर हाजिर लागेको थियो कि। अनि अन्य कार्यालयहरू जस्तै विद्यालयमा पनि हेर्नुहोला, तपाईँ अनुगमनमा जानुहोला, नभए सम्बन्धित मान्छेहरूलाई पठाउनु होला, विद्यालयहरूमा शिक्षकको उपस्थिति पनि छैन। चौकी गाउँपालिकामा कर्मचारीहरूले यो कार्यालयबाट गरेको आफ्नो काम कर्तव्यहरू चाहिँ किन बिर्सिनुहुन्छ? काम कर्तव्यहरू के हो भन्ने कुरा उहाँहरूले के कारणले चाहिँ बिर्सिनुहुन्छ अथवा उहाँहरूलाई चाहिँ किन यहाँ यो कार्यालयबाट निगरानी उहाँहरूमाथि हुँदैन?
अब यो के भन्नुहुन्छ भने चाहिँ मैले जहाँसम्म कर्मचारीको बारेमा हामीले नियमन गर्नका लागि जस्तै गाजरीको कुरा ल्याउनु भयो, मैले गाजरीलाई जोड्न चाहन्छु। यहाँले रिपोर्टिङ गरिसकेपछि हामी गाजरी गयौँ। त्योभन्दा अगाडि पनि गाजरी अनुगमनमा गइराखेको अवस्था थियो। त्यस पछाडि हामीले म उपाध्यक्षजी र त्यस पछाडि प्रमुख प्रशासनिक अधिकृतजी सहित हामी त्यहाँ अनुगमनमा गयौँ। अनुगमनमा गइसकेपछि त्यहाँका कर्मचारीको बारेमा बुझ्दै जाँदाखेरि हामीले केही दिन उहाँलाई त्यहाँबाट यहीँ ल्याएर पनि हाजिर गर्ने व्यवस्था गऱ्यौँ। हाजिर लगाइसकेपछि उहाँहरूलाई दण्ड त हो नि त, त्यहाँ आखिर दण्ड कारबाही भयो कि भएन भन्ने कुरा गाजरीका मान्छेले यहाँ आएर हाजिर गर्ने, यहाँ काम गर्ने हिसाबले फेरि अझ गाजरीका टोटलैमा त्यहाँ माथिको इन्चार्जदेखि तलको कार्यालय सहयोगीसम्म हामीले यहीँ ल्याएर हाजिर गराउने हिसाबले गरिसकेपछि त्यहाँको जनताका लागि सेवा सुविधा दिनका लागि, स्वास्थ्य सेवा दिनका लागि अन्य संस्थाबाट हामीले त्यहाँको व्यवस्थापन गरेका थियौँ। पछि आइसकेपछि उहाँहरूले हामी अब आइन्दा यस्ता कुराहरू गर्दैनौँ भनेर भनिसकेपछि हामीले उहाँलाई पुनः गाजरीमा दरबन्दी भएका, अहिले हाललाई दरबन्दी भएका इन्चार्जदेखि लिएर कार्यालय सहयोगीलाई त्यहाँ सम्बन्धित संस्थामा गाजरीमै पठायौँ। अहिले अस्ति मात्रै म लगायत हाम्रो कार्यालय प्रमुख प्रशासनिक अधिकृतजी जाँदाखेरि हामीले त्यहाँ पहिलाको भन्दा उपस्थिति पनि राम्रो देखिएका छौँ। अर्को के भन्नुहुन्छ भने कोही मान्छे त्यस्तो अनुपस्थित भएको पनि त्यस्तो देखिया छैन। त्यस हुनाले हामीले पटक पटक अफिसका काममा बाधा नपर्ने हिसाबले अनुगमन पनि गइरहेछ। जहाँसम्म यहाँले अझै त्यहीँ वडा नम्बर 3 को त्यहाँ एकजना शिक्षक छैन भन्ने कुराको बारेमा मलाई जानकारी छैन। आज
तपाईँहरू जानुभयो भने, कार्यालयबाट खटिनु भयो भने यस्ता धेरै पाउनुहुन्छ। दसैँ तिहारपछि यो ट्रेन चलेको छ, कर्मचारीहरू चाहिँ कार्यालयमा अलि ढिलै आउने।
अहिले पनि यदि त्यस्तो रहेछ भनेपछि हामी यहाँले के भन्नुहुन्छ भने यहाँ के परिराखेका जसो देखिन्छ भन्नुहुन्छ भनेपछि पालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकदेखि लिएर यहाँ कुनै पनि मान्छे अहिले होइन काहीँ अनुगमनमै गएको छैन भन्ने जस्तो। गाजरी अस्ति पुनः त्यति मात्र होइन, हामीले दुईवटा विद्यालय सिम्बोलिक हिसाबले हेऱ्यौँ। गाजरीमा अहिले के भन्नुहुन्छ भनेपछि मेला महोत्सव पनि लागेको अवस्था छ। त्यस पछाडि दुईवटा त्यहाँ पनि हेरिसकेपछि केही उपस्थिति नदेखिएपछि हामीले त्यो पनि एक्सनका रूपमा राखिसक्यौँ। अर्कोतिर गाजरी मात्र नभइकन हामी अहिले केही कार्यालयको कामले गर्दाखेरि यता व्यस्त छौँ र के नबुझे हुन्छ भन्दाखेरि कुनै पनि चाहे करार हुन् चाहे थायी कर्मचारीले हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमको अवस्था छैन। त्यसकारण छिटोभन्दा छिटो हाम्रो यो कार्यव्यस्तता 2-4 दिन कार्यव्यस्ततामा छौँ। कार्यव्यस्तता सकिने बित्तिकै हामी विभिन्न वडाहरूका सम्पूर्ण संस्था, चाहे ती शिक्षा संस्था हुन्, चाहे स्वास्थ्य हुन्, चाहे वडा कार्यालयभित्र पनि वडा कार्यालयहरू समेत हामी अनुगमन गर्ने हाम्रो कार्ययोजना छ। त्यही अनुसार हामी जान तयार छौँ। त्यसका लागि तपाईँलाई पनि के भन्नाले हामीलाई सहयोग गरिदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
यो ठिक छ। अब यो कर्मचारीका विषयमा, अनुगमनका विषयमा त हामी निरन्तर रूपमा यहाँहरूले अब गर्नुहोला, ठिक छ। त्यो अब त्यसपछिको उपलब्धि त्यसपछि आउला। र अब यो जुन शिलागाउँ ठाडा गाउँसम्मको सडकका बहुत माग उहाँले गरिराख्नु भएको छ, योभन्दा अगाडि त्यो विषयमा मैले यहाँसँग कुरा पनि राखेको हो। र अब चाहिँ उहाँहरूको एकदम आशा भनेको चाहिँ यहाँ सडक पुगोस्, भूकम्प प्रभावित क्षेत्रमा हामीले चाहिँ कहिले चाहिँ यहाँ गाडी चढेर जाने अथवा यहाँका जनताले चाहिँ सबै ठाउँ सडक विस्तार भइसक्दा यहाँ चाहिँ कहिले हुन्छ, किन हुन सकेन आदिसम्म चाहिँ गएको छ। त्यो भवनभन्दा अलि शिलागाउँ पुगौँ पुगौँ चाहिँ भएको छ, त्योभन्दा अगाडि चाहिँ किन बढ्न सकेन, कहिले बढ्छ भन्ने जनगुनासो छ। अब यो सडकको विषयमा चाहिँ के छ?
योभन्दा अगाडि त्यो सडकको बारेमा के थियो भन्नुहुन्छ भने त्यहीँकै स्थानीय जनताले जग्गाको विवादका कारणले गर्दाखेरि कुनै पनि सडकलाई भन्नाले हामीले कटिङ गर्नका लागि असहजता भएको थियो। सडक लैजाने क्रममा केही दिन विवादका कारणले मेसिन बस्यो पनि। हाम्रो मेसिन आफ्नो, हाम्रो एउटा कार्यक्रम छ, आफ्नो मेसिन आफ्नै तेल अन्तर्गत त्यो सडक पर सेरा गाउँ, गैरा गाउँ र शिला गाउँको बिचमा मात्रै होइन कि सेरा गाउँसम्म समेत जोड्ने हाम्रो लक्ष्य छ। त्यही अनुसार हाम्रो तयारी के छ भन्नुहुन्छ भने योजना छ, तयारी छ, कार्यक्रम अगाडि बढेको छैन भन्ने कुरा होला। अहिले तत्कालीन अवस्थामा त्यहाँ अस्ति हामीले पठाउन खोजिरहेको थियौँ, खेतीपाती थियो, खेतीपाती कसैले पनि भित्राइसकेको अवस्था थिएन। अहिले फेरि अझ खेतीपाती छर्ने र लगाउने अवस्था भइसकेको छ। यति बेला हाम्रो मेसिनहरू त्यहाँ काम गर्ने मेसिनहरू उता काममा के भन्दाखेरि कुडासेनदेखि झिगडाना सडकमा काममा गएको भए हुनाले त्यहाँ मेसिन पठाउन केही ढिलाइ भइराखेको महसुस गरिरहेको छु मैले। अर्कोतिर त यहाँले सोध्यो भन्दा पनि म थप कुरा के जानकारी गराउन चाहन्छु भन्नुहुन्छ भने त्यो बस्तीलाई जोड्नका लागि झिगडाना, कुडासैन, गैरा गाउँ त्यो बस्ती हुँदै त्यहाँबाट काँडामाण्डो हुँदै चौखुट्टे समेत हाम्रो रिङ रोडको अवधारणा अनुसार अहिले हाम्रो धामीठाटासम्म आइसकेको छ त्यो सडक, धामीठाटासम्म त्यो सडक आइसकेको छ। त्यहाँबाट नागडा हुँदै गैरा गाउँ, सेरा गाउँ हुँदै यता हाम्रो बस्ती पाडा गाउँ हुँदै त्यहाँबाट तल चैकोट भएर हामी चौखुट्टे मिलाउने हिसाबले हाम्रो यहाँ रकमै विनियोजित भइराखेर काम थालनी भएको छ भनेपछि काम जहाँ जहाँसम्म टेन्डर भएको छ त्योभन्दा बढी हाम्रो आफ्नो मेसिन आफ्नै तेल अन्तर्गत हामी काम गरिरहेको अवस्था हो। र हामी निकट भविष्यमा त्यहाँको टेन्डरलाई बहुवर्षीय टेन्डर बनाउने प्रक्रियामा अगाडि बढेका छौँ। यो कुरा के बुझिदिनु पर्यो भन्नुहुन्छ भने सरकारी मामला हो। अस्ति मात्रै एउटा आन्दोलन, ठुलो आन्दोलन जेएनजी ले असन्तुष्ट भइसकेपछि ठुलो आन्दोलन भयो देशमा, त्यो कुरा सबलाई जानकारी छ। त्यसका कारणले गर्दाखेरि केही हाम्रा कार्यक्रमहरू छिटो गर्नुपर्ने कार्यक्रमहरू ढिला पनि भएका छन्। अब किन भन्नुहुन्छ भने सङ्घमा एउटा किसिमको सरकार आइसकेपछि त्यो सरकारले दिने निर्देशन हाम्रा लागि पनि पर्खिनुपर्ने अवस्थामा भए हुनाले केही रकम कटौती गर्ने भन्ने पनि सङ्घीय सरकारको कार्यक्रम छ। अब त्यो भित्र मलाई लाग्छ के भन्नुहुन्छ भने पालिकाको सिस्टमबाट एक नम्बरमा गएको हिसाबले त्यो काटिएको छैन भन्ने जानकारी आएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी त्यो जानकारी लिन र माथिको निर्देशन आउन र परिपत्र आउनका कारणले गर्दाखेरि हो हामी छिटै त्यो टेन्डर प्रक्रिया अगाडि बढाएर बहुवर्षीय ठेकाभित्र त्यसलाई राखेर त्यहाँ कम्तीमा पनि बाह्रै मास सडकसँग, सडक सञ्जालसँग जोडिने र अर्कातिर पालिकासँग जोडिने, सदरमुकामसम्म जोडिने र यो हाइवेसँग जोडिने हिसाबले त्यो सडकको अवधारणा ल्याएको अनुसार अवधारणा मात्र नभएर बजेट विनियोजित भइसकेको कुरा जानकारी गराउन चाहन्छु।
भनेपछि त्यो सडक अब बहुवर्षीय योजना केन्द्रबाटै आएको एउटा बहुवर्षीय योजना भएका कारणले अब यहाँको कार्यकालमा त्यहाँका जनताले छोटो रूपमा जो अहिले काट्ने गाउँपालिकाकै मेसिन गाउँपालिकाकै तेल भनेर जुन काट्ने भन्दा पनि उताको त्यसको पर्खाइमा हुनुहुन्छ कि त्यो काट्ने चाहिँ काट्नुहुन्छ त्यो?
शिला गाउँदेखि सेरा गाउँसम्मको त हामी आफ्नै मेसिन आफ्नै तेल अन्तर्गतै काटिदिन्छौँ। किन भन्दाखेरि हामीले त्यहाँ नै त्यो कार्यकालै भन्ने त हाम्रो कार्यकालसम्म भन्ने त अझै लामो कुरा होला।
त्यो तपाईँकै कार्यकालमा अब तुरुन्तै हुन्छ यो?
यो छिटै उतापट्टि बग्लेको काम मलाई लाग्छ केही दिनभित्र भन्नाले अब त्यहाँका पनि केही अप्ठ्यारा होला नि, त्यो केही दिनभित्र सम्पन्न भएर आइसकेपछि त्यो हामी कटिङ गरेर कटिङ गरिदिन्छौँ, त्यसमा धेरै लाग्दैन।
अनि उहाँले भन्नुहुन्छ मात्रै कामै गर्नुहुन्न भन्नुहुन्छ कि?
त्यो त नगरे भए त अनि त्यो सालकोट भन्ने ठाउँबाट अगाडि कसरी गयो होला र?
भनेपछि त्यहाँ जग्गाको विवाद त्यसो त केही पनि छैन।
अहिलेसम्म त छैन, तर पनि त्यो पटक पटक त्यहाँ विवाद आइराखेको अवस्थै छ। अझ मेसिन गइसकेपछि पनि म के अनुरोध गर्न चाहन्छु, त्यहाँका युवा, त्यहाँका बुद्धिजीवी सबैलाई के त्यो सडक हाम्रा यहाँबाट मेसिन कटिङ गर्नका लागि गयो भने विवाद नगरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। यहाँबाट मेसिन त जान्छ, अनि गइसकेपछि त्यहाँ विवादका कारणले होइन यो मेसिन किन गयो, यहाँ हाम्रो जमिन गयो, जमिन त जान्छ त, सडक जाने भनेको त जमिनमाथि नै जाने त हो नि, माथि कुनै पुल राखेर जाँदैन, कुनै त त्यस्तो अवस्था भए हुनाले उहाँहरूकोले विवाद नगरिदिनका लागि अनुरोध गर्न चाहन्छु र छिटै हामी सञ्चालनमा ल्याउँछ। त्यो अब एउटा मेसिन छ, एउटा मेसिन सानो मेसिनले त्यहाँ काम हुने अवस्था छैन, किनभने भित्र चट्टानै चट्टान लागे अवस्था छ। अनि अर्कोतिर के भन्नुहुन्छ भनेपछि हाम्रो त्यो ब्रेकर सहितको मेसिन अर्को ठाउँमा, जस्तै वडा नम्बर 2 को अघि मैले तेरेर भन्नुपर्ने भयो, उता कुडासेनदेखि माथि झिगडाना सडकहरू, यहाँ के भन्नाले साजघाटदेखि गैरा गाउँ वडा नम्बर 3, वडा नम्बर 3 को कार्यालय हुँदै माथि धामीटाटा चावला धामीटाटा हुँदै कुडासुनी हुँदै कुडासुनीबाट माथि झिगडानासम्म हाम्रो सर्टकट बाटो खोल्नका लागि गएको छ। छिटै त्यो मेसिन फिर्ता हुन्छ, छिटै धेरै कामहरू करिब सम्पन्न भइसक्यो भन्ने जानकारी छ। 2-4 दिन अब बढीमा एक हप्ता जति लाग्ला, त्यस पछाडि हामी त्यो मेसिन यता झार्छौँ, यता त्यहाँको काम हुन्छ।
झारेर त्यहाँको काम हुन्छ।
अब यो मक्सिरको त्यहाँ कति लाग्ला र मक्सिरभित्रै हामी यो काम सम्पन्न गर्ने कुरामा छौँ।